लिएर जान भनेको गाईदान गर्ने यहाँबाट उ गर्ने के गर्ने नजाने भनेर उ गर्नु। गाईदान गर्नु पऱ्यो। पोखरा लगे अर्घ भने जुवा हुनुहुन्छ, पाल्पा लग्यो भने जुवा हुनुहुन्छ। जहाँ गयो भने गाई साथमा पैसा लिएर हिँड्छु गर्छु नि भनेर लिएर गयो। पाल्पा लिएर गएँ, मुखिया पूर्णचन्द्र, हाम्रो साइँला गणेश साइँला लिएर गएँ। उनीहरू माथि सुतेका छन्। रातभरि खल्ल तकिया रगतै त्यो हडैलो पानी झरेर रातभरि उनीहरू सुत्नै परेको छैन मलाई। बिहान पख त मलाई देख्दा म त्यहाँबाट त्यही होटेलवालाको कान्छा ससुरा रहेछन् पूर्णचन्द्रका, तिनीहरूले चारजनाले स्कुटरमा लिएर गइयो। गइयो र भुसाल डाँडा गऱ्यो त्यहाँबाट होइन मुखिया भए तल राखेर औषधि गर भनेपछि त्यो नर्स भनेको रानीले त्यहाँबाट एकपल्ट त गोरा डाक्टरलाई बोलाउनु पऱ्यो मुखिया बा भने गोरा डाक्टरले बोलाएर ल्याएर जाँच्यो। जाँच्यो, ले व्यवहार नगर भनेर उतिखेर हाम्रा लुगा फालिदिएर आफ्ना लुगा लाउने रहेछन्।
यो के राखेको यहीसँग दही होइन,
ए हो, बिर्सेछु क्या।
यो कटौरामै घोलेर खायो।
त्यहाँबाट चाहिँ
ठिक्कै भयो, चिल्लो काट्छ। हजुरआमाको कहानी सोधेको। हाम्रो हजुरआमाको नाकमा पिनासले किरा परेर
दुई माना झरेको अरे।
2 माना झरेको, 2 माना किरा झरेको।
त्यहाँ 4 माना अरे।
ओहो,
त्यो हेमबेकर बाबुराम भनेको छोरो, बाबु साहब मन्निकाको छोरो त्यहीँ भर्ना गरेका रहेछन्। उनी गएका रहेछन्। त्यो अब नर्सहरूले बढाएर त किरा बढाएर त बाल्टिनमा हाल्दा ओहो तपाईँको आमाको नाक अब मुख नाक मुखाबाट खुवायो, नाक झर्ने यसरी उनीहरूले दुध खुवाउँदा पानी खुवाउँदा यसरी नाक उनीहरू खुवाउँथे,
खालि यस्तो गरिरहनुहुन्थ्यो त हामीले पनि जान्यौँ।
यसरी खुवाउँथे। ए घरिघरि भन्छ। अनि त्यहाँबाट पछि त्यही डाक्टरले भनेको थियो, अहिले कमजोरी छौ अनि आँखा मोतीबिन्दु भएर रहेछ, पछि आऊ मैले चाहिँ के अरे म अपरेसन गरेर सन्चो गराउँछु भनेको थियो। त्यहाँबाट म आँखा बन्द भयो के अरे फेरि। त्यहाँबाट चाहिँ नि आँखा बन्द भएपछि म लिएर गएँ मगर कान्छालाई बोकाएर लिएर गएको। त्यो रहन्छ त्यो डाक्टर। त्यहाँबाट त्यत्तिकै त्यो रानीहरूले त्यो भएन। त्यहाँ लिएर फर्केँ। त्यहाँ जाने गरेर घरै ल्याएँ, आँखाले नदेख्ने। त्यहाँबाट हाम्रो त्यहाँ लोधी खोले सेनाको आमा गएकी लक्ष्मीनी